समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
अहिले चाहिँ त म अहिले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा डायलाइसिसकै क्रममा छु। हप्तामा दुईपटक, मङ्गलबार र शुक्रबार। अब मुख्य कुरो त हामीलाई अब ट्रान्सप्लान्टमा जानु अगाडि रकमकै आवश्यकता पर्छ होइन, त्यो चाहिँ आज आएर सम्भव देखेको छु मैले। अब मेन कुरो ट्रान्सप्लान्टमा जानु अगाडि मुख्य कुरो त डोनरको टेस्ट गराउनु जरुरी छ। हामीले पहिलो चरणको डोनरको टेस्ट पनि गराइयो र बाँकी केही दुई तिनवटा चरणहरू छ, त्यो चाहिँ पोखरामा सम्भव नभइकन काठमाडौँ नै जानुपर्ने हुन्छ। त्यो प्रोसेस पनि निरन्तर नै छ र जब त्यो प्रोसेस कम्प्लिट हुन्छ त्यसपछि हामी चाहिँ ट्रान्सप्लान्टको लागि चाहिँ जानेछौँ।
त्यो प्रोसेसिङ अगाडि बढिरहेछ अब ट्रान्सप्लान्टको लागि हो।
हजुर,
कति जति लाग्छ भन्नुहोस्।
समय अनुमानित लाग्न सक्छ 1-1.5 महिना।
रकम चाहिँ कति लाग्छ? खर्च चाहिँ?
खर्च चाहिँ एक्ज्याक्टली यति नै लाग्छ भन्न त म सक्दिनँ। अब डाक्टरहरूको भनाइअनुसार अब मैले पनि होइन आफ्नो तर्फबाट पनि केही रकमहरू सङ्कलन गर्ने क्रममै छु।
यो रकमले पुग्न पुग्छ?
आफ्नो अब व्यक्तिगत साथीहरू इष्टमित्रहरूबाट पनि अनुमानित रकम त्यस्तै ट्रान्सप्लान्ट र त्यसपछि खानुपर्ने औषधि गरेर करिब अनुमानित 10 लाखको हाराहारीमा जान सक्छ जस्तो लाग्छ। त्यो चाहिँ अब चाहिँ केही समय अगाडि अब जब म कतारबाट एक महिनाको उपचारपछि फर्केर आएँ त्यति बेला म निकै नै उदास थिएँ।
धन्यवाद। हामी कार्यक्रम अघि बढाउँछौँ र यसपछि हाम्रो चिया पानको कार्यक्रम पनि रहेको छ, कृपया सहयोगहरू दिनुको लागि म अनुरोध चाहन्छु।
अब मेरो उपचार कसरी गर्ने, म एउटा आर्थिक रूपमा विपन्न व्यक्ति, यत्रो ठुलो रकम मसँग थिएन
र अब यो कार्यक्रमलाई औपचारिक रूपमा समाप्त टुङ्ग्नका लागि आजका सभाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पुष्पम नेपाली सरलाई अनुरोध गर्दै कार्यक्रम सफल पार्नका लागि सम्पूर्णले सहयोग गर्नुभयो।
र कसरी यो सम्भव हुन्छ म निकै चिन्तित थिएँ। जब अब तालबराई उच्च मावि भोको विद्यार्थी सङ्घ एसोसिएसन 2058 ब्याचले जुन मलाई एउटा
म संयोजक को हिसाबले र म कार्यक्रम सञ्चालकको हिसाबले पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँको यस्तै सहयोग रहिरहोस्।
आशा देखाउनु भयो यो कार्यक्रमको बारेमा, उनीहरूले यो कार्यक्रमको योजनाहरू गर्नुभयो, आज आएर सफल पनि भएको छ।
भनिन्छ नि, एक्लै चल्दाखेरि कता हो कता हो मान्छेका शून्यतामा पुग्न सकिन्छ, तर साथमा साथीलाई साथमा साथ मिलाएर गइयो भने अनि मात्रै गन्तव्यमा पुग्न सकिन्छ।
र अब मैले चाहिँ आज आएर एउटा नयाँ जीवन पाउँछु भन्ने आशा राखेको छु।
यो गन्तव्यमा पुग्नको लागि पनि हाम्रो आफ्नो साथ दुवै कुरा रह्यो। सविशेष म सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद प्रकट गर्दै जाँदा जाँदै क्षणिकको माया क्षणिकको प्रीति, क्षणिकको माया क्षणिकको प्रीति सधैँभरि अमर रहोस्।
धन्यवाद दिन्छु म सर्वप्रथम यस तालबराई उच्च मावि भेको विद्यार्थी एसोसिएसन 2058 ब्याचको लागि र जति पनि क्षेत्रबाट मलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ, विभिन्न सङ्घ संस्था, आमा समूह र व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो उपचार यथाशीघ्र अगाडि बढाउँछु
तालबराई सङ्घको स्मृति सधैँभरि अमर रहोस्। भेषबहादुर सङ्घको स्मृति सधैँभरि अमर रहोस्। पोखरा 6 तालबराई उच्च महाविद्यालय 2058 सम्मको विद्यार्थीहरू सम्मको स्मृति। हस्त नमस्कार बाँकी पोखरी
जस्तो तालबराईको
भन्न चाहन्छु।
सम्पूर्ण।
पूर्व विद्यार्थीहरूको एउटा ब्याच छ होइन, तपाईँहरूको चाहिँ आफ्नो ठाउँमा चाहिँ तपाईँहरू काम गर्न जानुभएको थियो, त्यो बिचमा चाहिँ यो ब्याचले चाहिँ यस्तो ठुलो काम गर्ला भन्ने सोच्नु भएको थियो तपाईँले
हजुर, 2058 ब्याच छ। मैले सोचेको थिएन।
होइन?
हजुर
अहिले आएर आफैलाई एउटा समस्या पर्दाखेरि साथीहरूले यत्रो सहयोग गर्नुभयो, सानो रकम पनि होइन, 6 लाख भनेको होइन, 8-10 लाखमा चाहिँ एउटा ट्रान्सप्लान्टका लागि सम्भव भइरहेछन् उपचारहरू, 6 लाख साथीहरूले जुटाइदिनु भयो, के भन्नुहुन्छ आत्मीय साथीहरूलाई चाहिँ?
हजुर हजुर हजुर। साथीहरूले धेरै नै राम्रो काम गर्नुभयो। वास्तवमा म आज आएर आफूलाई एकदम भाग्यशाली महसुस गर्दैछु कि यति धेरै मलाई माया र सहयोग गर्ने साथीहरू हुनुहुँदो रहेछ। उहाँहरूले गर्नुभएको काम धेरै नै राम्रो छ। भविष्यमा पनि यस्तो काम गर्दै जानुहोला, यही शुभकामना दिन चाहन्छु।